विगतको कुरा तपाईँले कोट्याउनु भयो। मलाई 10-10 रिङ्गेट उठाएर उहाँहरूले दिनुभयो। त्यो दिइसकेपछि मैले बोसलाई, मलाई आँट आयो नि त, अब 10-10 रिङ्गेट 400-500 पैसा, 400-500 पैसा भएपछि त कमसेकम मैले केही एक महिनाको लागि खाना नै पुग्छ, केही समयले कहीँ। त्यो बेलामा त मलाई एमबिसी कहाँ छ केही थाहा थिएन। अनि मैले बोसलाई इङ्ग्लिसबाट भने, "Give me my passport and plane ticket" भन्दाखेरि बोसले के भने भने, तैँले यो 45,000 रिङ्गेट तिर्नेसम्म तैँले काम गर्ने हो, गर्नेस् भने तेरो हात खुट्टा बाँधिदिन्छु भनेर। मलाई मेरो बोसको नाम पनि थाहा छ, मिस्टर सुब्रा भन्ने बोसले चाहिँ मलाई फोन गरेर त्यसरी धम्क्याएपछि अनि त्यसपछि मैले भाग्ने योजना बनाएँ। त्यसपछि म तपाईँको चाहिँ 13 महिनामै कम्पनी छोडेर अवैधानिक भएँ। त्यसपछि अब मेरो हरेक खालका दुःख घटनाहरू भए, त्यो बयान गरेर साध्य नै छैन म्याम।
अनि कसरी त्यहाँबाट भाग्नुभयो? भागेर चाहिँ कसरी यात्रा तय गर्नुभयो त, के गर्नुभयो त्यहाँबाट?
त्यो बेलामा त भगवान्को नसिबले भनौँ या म यत्रो झोला बोकेर 11 बजे एउटा चाइनिज ट्याक्सी ड्राइभर आउनु भएको थियो। मेरो साथीहरूले लगेज मलाई ट्याक्सीसम्म ल्याइदिनु भयो। मैले भात पकाएर, कोठामा भात पकाएर, हाम्रो ग्रुपमा तपाईँको 5जना साथीहरू थियो। अनि 5जना साथीहरूमा मैले भातै नखाइकन चाहिँ गर्दाखेरि मेरो 3जना साथीहरू चाहिँ रुनुभयो, किनभने मेरो साथीहरू चाहिँ एकदम एकदम राम्रो आत्मीयता हुनुहुन्थ्यो।